प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
नवलपरासी पूर्वका 3 स्थानीय तहमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा विस्तारसँगै दुर्गम बुर्लिङटार, हुप्सेकोट र बौद्धी कालिका गाउँपालिकाका करिब 9000 घरमा बिजुली पुगेको हो। बुर्लिङटार 4 बोजा पोखरीमा विद्युत सबस्टेशन निर्माण सम्पन्न भएको 1.5 वर्षपछि राष्ट्रिय प्रसारण लाइनको विद्युत जोडिएको हो। दुर्गम धौवादी डाँडा गाउँमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको हो। यसअघि सो गाउँमा स्थानीय लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बालिँदै आएको थियो। हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले पहिलो पटक 4, 5 र 6 नम्बर वडामा राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा पुगेको बताउनुभयो। उज्यालो हुप्सेकोट अभियान अन्तर्गत गण्डकी प्रदेश सरकारको 16 करोड लगानीमा पालिकाको दुर्गम सबै गाउँमा विद्युतीकरण गरिएको उहाँले बताउनुभयो।
धनकुटाको 24 गाउँपालिका 4 को कुरुले तेनुपा गाउँमा जंगलको डढेलो बस्तीमा सल्किँदा 5 घर र 4वटा गोठ जलेर नष्ट भएको छ। सोमबार अपराह्नदेखि लागेको डढेलो बस्तीमा सल्किएको प्रहरीले जनाएको छ। डढेलोले देवीप्रसाद भण्डारी, जीवनाथ बराल, विनोद घिमिरे र जगत थिङको घर गोठ जलेर नष्ट भएको मुडेबा स्थित प्रहरी चौकीका इन्चार्ज गोपाल राईले बताउनुभयो। बसाई सरेर छोडिएका खाली घरमा आगोले क्षति पुगेको प्रहरीको भनाइ छ। क्षतिको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बस्तीसँगै जोडिएको जंगलमा डढेलो लाग्दा जोखिमको अवस्था रहेको स्थानीयले बताएका छन्।
सोलर लिफ्ट सिँचाइ योजनाको मेसिन बिग्रदा सल्यानको कालीमाटी गाउँपालिका 7 घुइयाबारीका किसान एक वर्षदेखि खेतमा सिँचाइ गर्नबाट वञ्चित भएका छन्। बिग्रेको मेसिन बनाउनेतर्फ सम्बन्धित निकाय र संरक्षणको जिम्मा पाएका स्थानीयले चासो नदिँदा किसान सिँचाइबाट वञ्चित भएका हुन्। कालीमाटी गाउँपालिकाले 2077 सालमा 71 लाख बजेटबाट निर्माण गरिएको सोलर लिफ्ट सिँचाइ योजनाको मेसिन बिग्रिँदा घुइयाबारीका 50 बढी किसान प्रभावित भएका हुन्। बबई नदीको पानी तानेर झण्डै 300 रोपनी जग्गामा सिँचाइ गर्ने लक्ष्यका साथ लिफ्ट सिँचाइ योजना सम्पन्न गरेको थियो। पालिकाले निर्माण गरेको योजनाबाट 1.5 वर्ष मात्र खेतमा सिँचाइ गर्न पाएको र नजिकै बबई नदी भए पनि मेसिन बिग्रेपछि अहिले खहरे खोलाको भर पर्दै आएको किसानहरू बताउँछन्। मेसिन बिग्रिएपछि सिँचाइ गर्न किसानलाई वर्षातको समयमा समेत समस्या पर्ने गरेको छ।
कैलाली जिल्ला प्रशासन कार्यालयले होली पर्वमा अवाञ्छित क्रियाकलाप नगर्न सचेत गराएको छ। लोला हान्ने, नमेटिने रङ लगाउने, पानी तथा हिलो छ्याप्ने लगायतका कार्य गर्नेलाई कारवाही हुने प्रशासनले चेतावनी दिएको हो। कार्यालयले सूचना जारी गर्दै कसैको इच्छा विपरीत रङ लगाउने, बाटो अवरोध गरी सवारी साधनबाट पैसा असुल्ने जस्ता कार्य नगर्न भनेको छ। साथै जिस्काउने, सार्वजनिक स्थानमा होहल्ला गर्ने, चर्को आवाजमा बाजा डीजे बजाउने जस्ता अवाञ्छित क्रियाकलाप पनि नगर्न भनेको छ। त्यस्ता कार्य गर्नेलाई कानून बमोजिम कारवाही हुने कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो।
बाघको आक्रमणबाट पर्साको ठोरीमा एकजना महिलाको मृत्यु भएको छ। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा घाँस काट्न गएकी ठोरी गाउँपालिका 4 माली बस्तीकी 40 वर्षीय कलावती खत्रीको बाघको आक्रमणबाट मृत्यु भएको हो। ठोरी स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार खत्रीको शव पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा फेला परेको थियो। खत्रीको शव परीक्षणका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइएको छ। सो वन क्षेत्रमा यसअघि बाघ नदेखिएको र यो पहिलो घटना भएको प्रहरी निरीक्षक सन्तोष राईले बताउनुभयो।
जिल्ला खेलकुद विकास समितिले आगामी वैशाख 11 देखि 15 गते रारामा पहिलो पटक प्रदेश स्तरीय खुल्ला महिला तथा पुरुष कबड्डी खेल सञ्चालन गर्ने भएको छ। आगामी वर्ष कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी पर्यटकीय स्थल रारामा कर्णाली प्रदेश अन्तर्गत 10वटै जिल्लामा सहभागी हुने गरी प्रदेश स्तरीय खुल्ला महिला तथा पुरुष कबड्डी खेल सञ्चालन गर्न लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। मल्लका अनुसार सो खेल सञ्चालनका लागि जिल्लामा प्रदेश तथा संघीय सभासद, सुरक्षा निकायका प्रमुख, जनप्रतिनिधि, खेलप्रेमीसँग व्यापक छलफल गरी तीव्र तयारीमा जुटेका छौं। सो प्रतियोगिताबाट छनौट भएका कबड्डी खेलाडी मात्र राष्ट्रिय कबड्डी खेलमा सहभागी हुनेछन्।
सुनसरीमा जंगली हात्तीको वितण्डा पुनः बढेको छ। गत 3 महिना यता सुनसरीमा 3 जनाको ज्यान लिइसकेको जंगली हात्तीको समूहले एक साता यता इटहरी 2, 3 र 20 नम्बर वडामा आतंक मचाउँदै आएको छ। करिब 2 दर्जनको समूहमा आएका जंगली हात्तीहरूले इटहरी 2 शान्तिनगर र तररा स्थित कृषि अनुसन्धान निर्देशनालय परिसरमा आतंक मचाउँदै आएका छन्। हात्तीको समूहले कृषि अनुसन्धान निर्देशनालयभित्र पसेर बिउ तथा बाली नष्ट गर्नुका साथै भौतिक संरचनामा समेत क्षति पुर्याएका छन्। कृषि अनुसन्धान निर्देशनालय अन्तर्गतको बागवानी अनुसन्धान प्रमुख मनिष कुमार ठाकुरका अनुसार 2 साता यता हात्ती धपाउन सिंगो कर्मचारी युनिट नै बनाएर रातभर जागराम बस्नु परिरहेको छ। हात्तीले कृषि अनुसन्धान परिसरमा मात्रै 25 लाख बढीको क्षति पुर्याएको ठाकुरले बताउनुभयो। हात्तीको समूहले बागवानी अनुसन्धानका लागि तयार पारिएको विभिन्न प्रजातिका आलुका बिरुवा, केराका प्रजाति, फलफूलका बिरुवा, गहुँ, बाली लगायतका क्षेत्र सखाप पारेको र 2वटा कर्मचारी आवास भवन भत्काएर क्षति पुर्याएको ठाकुरले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। दोलखाको बिगु गाउँपालिका 8 थामी चागु गाउँकी स्थानीय गंगा थामी साहुको ऋण तिर्दा विदेशमा कमाएको सम्पत्ति सकिएपछि समस्यामा परेकी छन्। रोजगारीका लागि भारतमा रहँदा श्रीमानको मृत्यु भएपछि परिवारको जिम्मेवारी गंगाको काँधमा आएको छ। आर्थिक अभाव भोग्दै आएकी गंगाको थामीचाङ्गु गाउँमा उब्जनीले परिवार पाल्न वर्षको 3 महिना मात्र मुस्किलले धान्ने गरेको छ। आर्थिक अभाव भएपछि दैनिक गुजाराका लागि समेत सो क्षेत्रका अधिकांश पुरुष भारत वा तेस्रो मुलुक रोजगारीका लागि जान बाध्य छन्। थप विवरणसहित दोलखाबाट सहकर्मी केदार शिवाकोटी।
26 वर्षीय गंगा थामीलाई छोराछोरी र सासू ससुरा पाल्ने चिन्ताले पिरोलेको छ। गएको कार्तिकमा रोजगारीका क्रममा भारतको दार्जिलिङमा उनका 28 वर्षीय श्रीमानको लडेर मृत्यु भयो। श्रीमानकै रोजगारीले घर धानेकी उनी परिवार पाल्ने विकल्पको खोजी गरिरहेकी छिन्। छोराछोरी सहित सासू ससुरा पाल्नदेखि घर व्यवहार चलाउन उनले बनीबुतोले धानिरहेकी छिन्। छोरा र छोरीको शिक्षा लिएर उनमा चिन्ता थपिएको छ। सदरमुकाम चरीकोटबाट 50 किलोमिटर उत्तरतर्फ रहेको बिगु गाउँपालिका 8 थामी चागु दोलखाको एकमात्रै अल्पसंख्यक थामीहरूको गाउँ हो। 465 घर धुरी रहेको थामी चागुमा उब्जनीले वर्षको 3 महिना मुस्किलले पुग्ने गरेको छ। निला जस्ताले झुरुप्प परेको बस्ती टाढाबाट हेर्दा निकै आकर्षक देखिन्छ, तर मानव विकास सूचाङ्क चेतना आर्थिक रूपमा निकै पिछडेको गाउँ हो थामीचागु। कलिलैमा विवाह गर्ने प्रचलनले जरो गाडेको छ थामीचागुमा। बालविवाहको कुप्रथा केही हदसम्म हटे पनि अझै लुकीछिपी हुने गरेको छ। सानैमा विवाह गरेपछि अनिवार्य भिन्न बस्नुपर्ने प्रथाका कारण सानैमा घर चलाउन पढाइ छाडेर भारतको सिक्किम दार्जिलिङ पस्ने गरेका छन् स्थानीय। 15-16 वर्षको उमेरमा आमा बन्नेहरूको लर्को नै छ। कक्षा 7-8 मा पढ्दा पढ्दै उमेरै नपुगी विवाह गर्ने र बीचमै विद्यालय छाड्नेहरू पनि उत्तिकै छन्। सानैमा विवाह गरेकी गंगाका श्रीमान पनि घर व्यवहार चलाउनका लागि भारत पसेको धेरै भइसकेको थियो। ज्याला मजदुरी गरेर घर चलाउन पैसा पठाउने श्रीमान बितेपछि गंगालाई घर कसरी चलाउने भन्ने चिन्ता थपिएको छ।
श्रीमान उता इन्डियामा कमाउन जानुभएको थियो, त्यतै बित्नुभयो। अब दुईजना छोराछोरी छ, अब त्यो छोराछोरीलाई कसरी पाल्ने, के गर्ने, कसरी पढाउने। अब बाउआमा दुईजना छ, बाडाबुढी, बाउआमालाई नि हेर्नु पर्यो, अब हेर्ने कोही छैन।
पछिल्लो समयमा थामीचागुका युवा कलिलैमा विवाह गरेर घर धान्नकै लागि साउसँग ऋण लिएर विदेश पलायन हुने गरेका छन्। थामीचागुका झन्डै 400 स्थानीय रोजगारीको सिलसिलामा विदेश भासिएका छन्। वित्तीय संस्थामा पहुँच नभएकाले साउको ऋणमै भर पर्ने गरेका छन् थामीचागुवासी। कुनै समय घर छाउने ढुङ्गा बोकेर घर व्यवहार धान्ने थामीचागुका स्थानीय भूकम्पपछि सबै घर जस्ताले छाउने चलनले बेरोजगार बने। विदेशबाट फर्केर गाउँमा व्यवसायिक कुखुरा पालेका छलीमा थामीका श्रीमान व्यवसाय डुबेपछि पुनः साहुसँग चर्को ऋण काटेर मलेसिया गएका छन्।
पहिला विदेश गएको थियो सर, विदेश गएर फेरि आयो अनि यहाँ कुखुरा पालन गर्छु भनेर गरेको थियो, अनि सबै मर्यो, कुखुरामा डुब्यो, अनि नानी नि बिमारी भयो, अनि त्यही भएर विदेश गएको छ।
विवाह गरेपछि अनिवार्य अंशभण्डाले खेतीयोग्य जमिन खुम्चँदै गएको छ गाउँमा। आर्थिक अवस्था नाजुक भएकै कारण पुतली थामीले पढ्दा पढ्दैको छोरालाई ऋण काटेर विदेश पठाइन्। उनका श्रीमान पनि विदेश नै छन्। साहुबाट ऋण काटेर श्रीमान र छोरालाई विदेश पठाए पनि उताबाट पठाएको पैसा ऋण तिर्न र बिहान बेलुकी खाना मात्रै पुग्ने गरेको बताउँछिन् पुतली थामी।
के गर्नु, आर्थिकले पनि बिहाउँदैन, 7 जनाको परिवार छौँ, खाना लाउन पनि त्यति छैन। त्यस्तै विदेश अलिअलि पठाएको पैसाले त यताउता आर्थिकले त खाना लाउन यताउता गर्छ।
निकै कठिन भिरका गोरेटोहरू पार गर्दै बाख्रा चराउनु थामीचागुवासीको दैनिकी हो। घाँस दाउरा गर्ने भिरको बाटोबाट खसेर गएको वर्ष एकजनाले ज्यान गुमाए। घाँस दाउरा र बारी पुग्ने कालिन्चोक खोलाको झोलुङ्गे पुल जीर्ण भएर खस्ने लागेको छ, तर त्यही झोलुङ्गे पुलबाट घाँस दाउरा गर्नुपर्ने बाध्यता छ। परिवारका सदस्यलाई विदेश पठाएपछि गाउँ छाडेर सहर पस्ने धेरै हुन्छन्, तर थामी चागुका कमै स्थानीयले गाउँ छाडेको कालिन्चोक माध्यमिक विद्यालयका प्रधान अध्यापक सुन्दर प्रकाश पाण्डे बताउँछन्।
यहाँको एकदमै प्रमुख पेसा भनेको वैदेशिक रोजगार नै हो, त्योभन्दा विकल्प छैन। र केही मान्छेहरू यहीँको यसो बनीबुतो कुटो कोदालो गरेर अहिलेसम्म गुजारा चलाइराखेका छन्।
थामी चागुका नजिकै निजी क्षेत्रका जलविद्युत आयोजना बनिरहेका छन्, तर ती आयोजनामा पनि स्थानीयले रोजगारी पाउन नसकेको वडा अध्यक्ष हिरा थामीले बताए। खाडीबाट पठाएको रकमले वर्षको 9 महिना किनेरै खानुपर्ने बाध्यताका कारण आर्थिक रूपमा पनि स्थानीयको अवस्थामा परिवर्तन आउन नसकेको हिराको भनाइ छ।
रोजगार छैन, शिक्षा पुरा 8-10 पढेर जागिर नपाउने, कुनै एनजिओ आइएनजिओले नहेर्ने, सरकारले माथि कुरा नराख्ने, सरकारले खोइ पिछडिएको जातिलाई भनेर हेरेको छैन। नहेरेको कारणले पनि यो अवस्थाले बाध्यता परेको छ खाडी मुलुकको देशमा जानु। यहाँको युवा साथीहरू अहिले छैन, युवा साथीहरू कतिपय त पातालो छ। अब उतैबाट इन्डिया, दार्जिलिङ जस्तो खाडीको Saudi Arab, Dubai, Qatar, Malaysia यिन देशमा गएर चाहिँ साह्रो गाह्रो टारेको छ।
आर्थिक अवस्था नाजुक मात्र होइन, अल्पसंख्यक थामी चागु विकासमा पनि पछि परेको उनले गुनासो गरे। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
दोलखाको यो प्रसंगपछि अब लागौं लुम्बिनी प्रदेशतर्फ। डढेलो जोखिम कम गर्न डिभिजन वन कार्यालय पाल्पाले डढेलो नियन्त्रण जनचेतना सप्ताह मनाइरहेको छ। भोलिसम्म चल्ने सप्ताह अन्तर्गत पाल्पाका 10वटै स्थानीय तहमा रहेका सब डिभिजन वन कार्यालय अन्तर्गतका सामुदायिक वनमा सचेतीकरणको कार्यक्रम भइरहेको छ। तर थप जानकारीसहित पाल्पा सहकर्मी माधव अर्यालको रिपोर्ट।
पाल्पाका चुरे तथा महाभारत क्षेत्रका जंगललाई डढेलोबाट जोगाउन चैत 1 गतेदेखि अग्निरेखा बनाउने अभियान सुरु भएको छ। अभियान अन्तर्गत जंगल क्षेत्रमा अग्निरेखा बनाइएको छ, साथै नियन्त्रित डढेलो समेत लगाइएको छ। पाल्पाका वन क्षेत्रमा साल र सल्ला प्रजातिका रुख छन्। गर्मीयाम सुरु भएपछि पटक पटक त्यस्ता जंगलमा डढेलो लाग्ने गर्छ। डढेलोले साना बिरुवा मार्ने र हुर्कन नदिने भएकाले त्यसलाई जोगाउन अभियान थालिएको हो। अभियानमा कर्मचारी, सुरक्षाकर्मी र स्थानीय उपभोक्ता सहभागी भएका छन्। डढेलो न्यूनीकरणका लागि सुकेका पात 20 मिटर क्षेत्रमा हटाइने गर्छ। डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायणदेव भट्टराई।
यो वन डढेलो सप्ताह पाल्पामा भएका फायर लाइनहरू सबै सफा गर्ने र चाहिँ सम्पूर्ण उपभोक्ताहरू र नागरिकहरूलाई सचेत गराएर सकेसम्म वन डढेलो लाग्नै नदिने, लागिहालेमा नियन्त्रणको लागि सबै जागरुक सक्रिय बनाउनको लागि यो वन डढेलो सप्ताह चाहिँ मनाइएको हो।
एक साताको अभियानमा नेपाली सेनाको the famous Mahendra दलगण, सशस्त्र प्रहरी बल 35 नम्बर गुल्म, नेपाल प्रहरी, स्थानीय प्रशासन, रेड क्रस, डिभिजन वन, स्थानीय उपभोक्ता सहभागी भएका छन्। वन डढेलो जनचेतना सप्ताह अन्तर्गत तानसेन श्रीनगर डाँडाका साथै जिल्लाका सबै सब डिभिजन मार्फत जंगलमा अग्निरेखा निर्माण, सचेतना अभियान, झाडी सरसफाई लगायतका काम भएको छ। जिल्लाभित्रका वन जंगललाई डढेलोबाट जोगाउन अग्निरेखा र डढेलो व्यवस्थापनमा समुदाय परिचालन अभियान थालिएको छ। तर स्थानीय तहको भूमिका भने न्यून देखिएको छ। बगनासकाली गाउँपालिका खानी गाउँका धातानन्द गैरे।
दमकल गयो, स्थानीयहरू जुटे, प्रहरी प्रशासन गए, डढेलो नियन्त्रण भयो। तर पनि अलि डढेलोलाई पहिले नै त्यो अग्निरेखाहरू बनाउने, त्यो सचेतता अपनाउने त्यस्तो भएको अलि चेतना भएको मैले पाएको छैन।
समुदायको पहलमै जंगलमा लागेको डढेलो निभाउने, वन संरक्षण गर्ने अभियान समेत चल्ने गर्छ। सामुदायिक वन उपभोक्ता समूहका सदस्यले अग्निरेखा बनाउने, डढेलो व्यवस्थापनका लागि घर दैलो अभियान गर्छन्। गर्मी मौसममा आगलागीको जोखिम बढी हुने भएकाले डढेलो लाग्नबाट वनलाई जोगाउन चुरे र महाभारत साथै सल्लेरी भएका स्थानमा अग्निरेखा निर्माण गर्ने गरिन्छ। तर पनि स्थानीय सरकारले खासै सहयोग नगरेको तानसेन नगरपालिका 5 की लक्ष्मी खनालको गुनासो छ।
हाम्रो गाउँमा सल्लै सल्लाह छ, जहिले वर्षेनी आगो लाग्छ, तर स्थानीय निकायहरू कोही आउनुहुन्न, हामी आफै गएर आगो निभाउनु पर्छ।
खडेरीसँगै सुक्खा मौसममा वन जंगलमा लाग्ने आगलागी न्यूनीकरणका लागि अभियान थालिएकाले केही कमी आउने विश्वास छ। डिभिजन वन, सब डिभिजन, सामुदायिक वन समन्वय समिति, उपभोक्ता समूहलाई सक्रिय बनाएर अग्निरेखा बनाउने अभियान चलेको हो। आगलागीबाट ठूलो जोखिममा भएकाले अग्निरेखा र डढेलो व्यवस्थापनमा जुट्न समुदायलाई आग्रह समेत गरिएको छ। पाल्पामा आगलागीको अति जोखिममा 81 मध्ये 27 वडा रहेका छन्। मध्यम 29 र न्यून 25 वडा रहेको डिभिजन वन कार्यालयले जनाएको छ। तिनव गाउँपालिकाको कचल, दोभान, झुम्सा, कोलनाडा जोखिमका क्षेत्र हुन्। रिब्दीकोटको खस्यौली, देउराली, भैरवस्थान, कुसुमखोला, ठिमुरे पनि जोखिममा रहेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। तानसेन नगरपालिकाको श्रीनगर डाँडा, बौगा पोखरा थोक, बौगा गुम्बा, बन्दी पोखरा साथै रैनादेवी छहराको समाधि, भुवन पोखरी, छहरा, जुठपौवा पनि जोखिममा छन्। माथागढी गाउँपालिकाको झडेवा, हात्तीलुङ, गोठादी र रहबास जोखिममा छन्। प्रोखोला गाउँपालिकाको जल्पा, रिङ्नेरह, वीरकोट, डडेलोको जोखिम रहेको छ भने निस्ती गाउँपालिकाको ज्यामिरे, मित्या लगायतका क्षेत्र पनि जोखिममा छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
पाल्पाको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। रोल्पाको रोल्पा अस्पतालमा फिजियोथेरापी सेवा 2 वर्षदेखि बन्द हुँदा सेवाग्राही समस्यामा परेका छन्। कर्मचारी अभावमा सेवा बन्द हुँदा सेवाग्राही मारमा परेका हुन्। थेरापी गराउने सामान भए पनि 2 वर्षदेखि मेसिन थन्किएका छन्। रोल्पाबाट सहकर्मी काशीराम टाँकीको रिपोर्ट।
रोल्पा अस्पतालमा 2 वर्षदेखि फिजियोथेरापी सेवा बन्द छ। फिजियोथेरापी गर्ने कर्मचारी अभावमा यो सेवा बन्द भएको हो। यो सेवा नहुँदा नियमित रूपमा थेरापी सेवा पाउनुपर्ने बिरामी प्रभावित भएका छन्। अस्पतालका अनुसार फिजियोथेरापिस्ट दिपा बुढा मगरले जागिर छोडेपछि अस्पतालमा यो सेवा पूर्ण रूपमा बन्द गरिएको हो। थेरापी गराउने सामान भए पनि 2 वर्षदेखि ती सामान थन्काएर राखिएको छ। थेरापी गराउने कर्मचारी नभएपछि यो सेवा बन्द गरिएको हो। अस्पतालका सूचना अधिकारी कुलबहादुर डाँगी भन्नुहुन्छ, कर्मचारीको दरबन्दी परिपूर्ति गर्न सके पुनः सेवा सुचारू गर्न सकिन्छ।
प्रदेश सरकारले यस बारेमा चाहिँ कुनै पनि निर्णय नगरिदिँदा कारण अहिलेसम्म यो सेवा सञ्चालन हुन सकेको छैन। यसले गर्दाखेरि यहाँका सेवाग्राहीहरूलाई समस्या पनि परेको छ र अस्पतालको सेवा पनि प्रभावित भएको छ। फिजियोथेरापीको लागि आवश्यक पर्ने औजार उपकरणहरू हामीसँग छ। एकजना मेन पावर मात्रै हामीले प्राप्त गर्यौँ भने यो सेवालाई जतिखेर पनि हामीले सञ्चालन गर्ने अवस्थामा रोल्पा अस्पताल छ। त्यसैले सम्बन्धित निकायको ध्यानाकर्षण म गर्न चाहन्छु कि चाँडै यो सेवा सञ्चालन गर्नको लागि।
2077 माघ 4 गतेदेखि सुरु भएको फिजियोथेरापी सेवा 2079 मङ्सिर 15 गतेदेखि बन्द गरिएको थियो। थेरापिस्ट रोल्पा परिवर्तन गाउँपालिका घर भएकी कर्मचारी बुढा मगरले व्यक्तिगत काम विशेषले अस्पतालबाट बिदा लिएपछि अरू कर्मचारीको व्यवस्था गरिएको छैन। थेरापी विषयमा स्नातक तह उत्तीर्ण गरेपछि उक्त पदमा काम गर्न पाइन्छ। सरकारले रोल्पा अस्पताललाई फिजियोथेरापी सेवाका लागि करिब 25 लाख बराबरको मेसिन उपलब्ध गराएको छ। यसैगरी अस्पतालको नयाँ भवन निर्माण भइसक्दा पनि सेवा भने पुरानै छ। सरकारले दरबन्दी अनुसारका चिकित्सक र स्वास्थ्यकर्मी पठाउन नसक्दा भवनबाट 50 बेडको सेवा प्रभावित हुन सकेको छैन। अस्पताल व्यवस्थापन गर्न र कर्मचारी दरबन्दी परिपूर्ति गर्न प्रदेश सरकार आफैले जिम्मेवारी लिएको छ। अहिलेको भन्दा भिन्न कानून नबनाउँदासम्म प्रदेश मातहतका अस्पताल व्यवस्थापनमा समस्या देखिएको छ। अहिले जिल्ला र प्रदेश तहका अस्पताल आफैले कर्मचारी नियुक्ति गर्न र व्यवस्थापन गर्न पाउँदैनन्। व्यवस्थापन समितिका अध्यक्ष नियुक्त गर्दा प्रदेश सरकारले राजनीतिक व्यक्तिलाई नै नियुक्त गर्ने गरेको छ। रोल्पा अस्पतालका अध्यक्ष शेरबहादुर थापाले प्रदेश सरकारले नयाँ कानून ल्याए मात्रै सहज हुने बताए। उनका अनुसार कार्यालय प्रमुख नियुक्त गर्दा र कर्मचारीको दरबन्दी अनुसार कर्मचारी खटाउँदा प्रदेश सरकारले मात्रै सबै जिम्मेवारी लिएकाले आफूले चाहेर पनि थप सेवा प्रवाह गर्न सकिएको छैन।
सम्बोधन गर्नको लागि यहाँको आवश्यक कुराहरू प्रदेशसँग हामीले पटक पटक अनुरोध पनि गरेका छौँ, समन्वय पनि भयो। विशेषज्ञ डाक्टरहरूको अभाव छ, त्यो चाहिँ हाम्रै बलबुटाले मात्रै पनि हुन्न रहेछ। अब त्यसको लागि पहल भइराखेको छ।
अस्पतालमा दरबन्दी अनुसार कार्यालय प्रमुख नहुँदा निमित्तको भरमा अस्पताल चल्दै आएको छ। 11औं तहको वरिष्ठ चिकित्सकलाई कार्यालय प्रमुखका रूपमा पठाउने नीति भए पनि हालसम्म अस्थायी र कनिष्ठलाई नै कार्यालय प्रमुख बनाउने गरिएको छ। यसबाट सेवा प्रवाहमा समस्या देखिएको अस्पतालले जनाएको छ। अस्पताल व्यवस्थापन समितिका अनुसार 2079 चैतमा अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा नियुक्त भएकी डाक्टर लोकरत्न गेवालीले अस्पताल प्रशासन र व्यवस्थापनमा प्रभावकारी सेवा दिन नसक्दा अस्पतालले विविध समस्या भोग्नु परेको छ। कार्यालय प्रमुख अभावमा नियमित र स्तरीय स्वास्थ्य सेवा प्रभावित हुँदै आएको छ। दैनिक बिरामी जाँच्न चिकित्सकलाई खटाउनु पर्ने, रातको समयमा र दिनमा पनि डाक्टरलाई अनकल जिम्मेवारीमा राख्नुपर्ने र त्यसका लागि समन्वय गर्नुपर्नेमा समस्या देखिएको स्रोतले बताएको छ। हालकी निमित्त मेसुले बिरामी जाँच्ने गर्नुभएको छैन, तर दैनिक रूपमा बिरामी जाँचेको कागज बनाएर तलब बाहेक थप पारिश्रमिक लिने गर्नुभएको छ, स्रोतले उल्लेख गरेको छ। अस्पताल व्यवस्थापन समितिको स्रोतले बताए जस्तै दैनिक खटिएका कर्मीलाई खटाउँदा निमित्त मेसु डाक्टर लोकरत्न र खटिने अरू चिकित्सक बीच मनमुटाव पनि हुने गरेको छ। हाल अस्पतालमा 3 जना चिकित्सक मात्रै स्थायी दरबन्दीमा छन्। बालरोग विशेषज्ञ डाक्टर धनमाया घरती मगरले अस्पतालका लागि थप अध्ययनका लागि बिदा लिएकोमा अब उनी अस्पतालमै फर्किने भएकी छन्। डाक्टर धनमाया सहित डाक्टर लोकरत्न, डाक्टर निरज घरती मगर, डाक्टर ऋषभ गौतम, दन्त चिकित्सक डाक्टर सूर्य प्रताप, डाक्टर देवेन्द्र सिंह नेगी लगायत छन्। निक साइमन संस्थाले भने 2 चिकित्सक सहित 5 जना स्वास्थ्य कर्मीलाई आफ्नै खर्चमा चिकित्सक पठाएको छ। MDGP doctor Ranbahadur Bogati, doctor Muhasir Hussain Khan सहित एकजना एनेस्थेसिया सहायक, एकजना स्टाफ नर्स र एकजना BMET विभागका कर्मचारी निक साइमनका तर्फबाट खटाइने गरेका छन्। विशेषज्ञ चिकित्सक अभावमा सेवा प्रवाह गरिरहेको अस्पतालमा धेरै प्रकारका रोगको पहिचान गर्न समस्या हुने गरेको छ। भएका चिकित्सकले पहिचान गरेर रेफर गरेका बिरामीको अन्य जिल्लामा पुनः रोग पहिचान गर्दा भिन्नै देखिने गरेको पाइएकोले यसबारेमा गम्भीर रूपमा छलफल चलाउने गरेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर थापाले बताउनुभयो। कान्तिपुर समाचारका लागि रोल्पाबाट काशीराम डाकी।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीसहित साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई प्रदेश विशेषबाट म पूजनी विदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।